तर गाली सहन क्षमता पनि मसित छैन। म त्यो युवा होइन। तपाईँ हामी सबै हामी नेपाली नागरिक हौँ र नेपालमा बसेर विदेशीको चाहिँ धेरै गुणगान नगरे पनि हुन्छ। निश्चित रूपमा अनुदानलाई हामी स्वागत गरेका हौँ। कुनै पनि दातृ संस्थाले हामीलाई अनुदान दिन्छ, हामीलाई छ भने हामीले उसलाई स्वागत गरेका छौँ। तर नेपालको लगानी छैन, नेपाल सरकारको लगानी छैन। नेपाल सरकारकै मञ्चमा बसेर नेपाल सरकारलाई गाली गर्नलाई यो चाहिँ भाषा चाहिँ बन्द गर्नुहोला। हाइजेक गरिरहेको छ। के को हाइजेक? के को हाइजेक? स्वास्थ्य मन्त्रालयले आफ्नो काम गर्दैन, सरकारले आफ्नो काम गर्दैन, सबै विदेशीलाई छोडिदिउँ। त्यसैले धेरै वाचन गरेर धेरै तीन पाना पढेर नेपाल सरकारले गाली दिन कोसिस बन्द गर्नु। नेपाल सरकार सक्षम छ आफ्नो युवा युवती बचाउनको निमित्त अठोट दिन्छ। यही
लागु औषध अन्तर्गत लागु औषध नियन्त्रण शाखाको स्वास्थ्य मन्त्रालय मातहत बनाउने चलखेल भइरहेको छ। लागु औषध शाखालाई स्वास्थ्य मन्त्रालय अन्तर्गत लानलाई धेरै ठुलो चलखेल भइरहेको छ हजुर, जुन एफडिडिआर नेपालले स्वीकार गर्दैन। लागु औषध विरुद्ध काम गर्ने हामी कसैले पनि यो चलखेल स्वीकार गर्नु हुँदैन, किनकि विदेशी दातृ निकायहरूबाट हार्म रिडक्सन कार्यक्रम मार्फत करोडौँ अर्बौँ बजेट ल्याएर नेपालमा मेथाडोन र ब्रुफोनर्फिन नामक लागु औषध खुवाएर समिति, व्यक्ति र संस्था धनी हुने दुष्प्रयास हुँदैछ। आज नेपालमा रिहाबहरूले बिना कुनै लागु औषध खुवाएर उपचार तथा पुनर्स्थापना गरेको दसौँ हजार व्यक्ति र परिवारहरू छन्। हार्म रिडक्सन कार्यक्रम मार्फत उपचार र पुनर्स्थापनाको नाममा मेथाडोन ब्रुफोनर्फिन नामक लागु औषध खुवाएर नेपालमा लागु औषध र दुर्व्यसनको अवस्थामा विकराल बनाउने चलखेल कुनै पनि हिसाबले लागू हुन हुँदैन। तपाईँहरूको अध्ययन गर्नुहोस्, मेथाडोन ब्रुफोनर्फिन लागु औषध हो कि होइन? यसको प्रयोगबाट नशामुक्त भएर दुर्व्यसनमा फँसेका पुनर्स्थापना भएका कतिजना छन्? म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँ मलाई समय पाबन्दी छ भन्ने कुरा आइसकेको भएर म यो मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउन चाहन्छु, धेरै समय नलिकन एफडिडिआर नेपालको तर्फबाट। हस्, धन्यवाद।
यसपालि जब म मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि मैले लागु औषधि दुर्व्यसनीमा त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, कसरी सुधार गर्ने, जुन युवा युवतीहरूको लत लागेको छ त्यसलाई सुधार गर्नको निमित्त, औषधि उपचार गर्नको निमित्त स्वास्थ्य मन्त्रालयको जिम्मेवारी के त? पहिलादेखि स्वास्थ्य मन्त्रालयले आफ्नो जिम्मेवारी सम्हालेको छ, नसम्हालेको होइन। हाम्रो शाखा नै छ, त्यसले स्पेसल रूपमा यो काम गरिरहेको छ। त्यो दैनिक रूपमा 1400 जनालाई औषधि दिने, करिब करिब 24,000 जनालाई दैनिक रूपमा सेवा दिइरहेको छ। त्यो स्वास्थ्य मन्त्रालयले गरिरहेको छ, तर त्यतिले पुग्दैन। अब हामी यसपालि गृह मन्त्रालयसित समन्वय गरेर एउटा कार्यविधि बनाएर यसपालि बजेट नै अलग तरिकाले मैले व्यवस्थापन गरेको छु। लागु औषध जुन सेवनकर्ता छन् त्यसका सुधारको निमित्त गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले मिलेर एउटा कार्यविधि बनाउने र कार्यविधि बनाएर चाहिँ देशभरि 7वटै प्रदेशमा र सबै जिल्लाहरूमा त्यसलाई लागू गर्ने र त्यसलाई नियन्त्रण कसरी गर्ने, यसको चाहिँ विभिन्न पाटोहरू छन्। अब गृह मन्त्रालयले ओसार पसार नियन्त्रण गर्ने तिनका काम छ र ओसार पसारमा लाग्ने व्यक्तिलाई कडाभन्दा कडा सजाय दिने त्यो गृह मन्त्रालयको काम हो। तर यसको सुधार गर्ने पनि मुख्य पनि कारण हो। निश्चित रूपमा जुन लागु औषधमा युवाहरू लागिसकेका छन् त्यसलाई सुधार कसरी गर्ने, म पटक पटक दोहोऱ्याइरहेको छु। नाट्यकलामा त हामी हेरेँ, बाख्रा चोरेर पनि लागु औषध खाने, तर त्यति मात्र होइन। म त आफ्नो गाउँमा हेरेको छु, बाख्रा त कुरै छोडिदिनु, जुन घरको ढोका हुन्छ हाम्रो गाउँमा हुक सिस्टमको ढोका हुन्छ, जुन कि सखुवाको बोटको ढोका बनाएको हुन्छ, त्यो ढोका पनि चोरेर बेचेर लागु औषध खाएको चाहिँ युवाले हेरेको छु मैले। निश्चित रूपमा त्यो कारणले गर्दा हाम्रा युवाहरू धेरै बिग्रेको छ। र अहिले चाहिँ जुन प्रकारले मैले भने, यसपालि स्वास्थ्य मन्त्रालयले गृह मन्त्रालयसँग समन्वय गरेर एउटा कार्यविधि बनाएर यसलाई चाहिँ कसरी सुधार गर्ने, युवा युवतीलाई कसरी चाहिँ औषधि उपचार गरेर त्यसलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ नियन्त्रण गरेर राम्रो लतमा ल्याउने, राम्रो काममा लगाउने, त्यसको लागि एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्नेछु। अर्का चाहिँ मेरो एउटा अलिकति मलाई नपचेको कुरा, एउटा एफडिडिआरका चाहिँ प्रमुख प्रतिनिधिजीले उहाँले एउटा लिखित लामो भाषण गर्नुभयो। म त खासै गरेर त्यो लिखित प्रतिवेदन तयार गरेर आएको थिइनँ। गृहमन्त्रीजीको आदेश बमोजिम, अनुरोध बमोजिम म दौडेर आएँ यो कार्यक्रममा। हिजो बेलुकी मलाई खबर भयो, म यो कार्यक्रममा आएँ र कार्यक्रममा आउन मेरो जरुरी पनि थियो। तर जो एफडिडिआरका साथीले जुन प्रकारले वाचन गर्नुभयो, एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँ हामी सबै हामी नेपाली नागरिक हौँ र नेपालमा बसेर विदेशीको चाहिँ धेरै गुणगान नगरे पनि हुन्छ। निश्चित रूपमा विभिन्न एनजिओ आइएनजिओको सहयोग छ नेपालमा, हामी स्वागत गर्छौँ। त्यसको लागि राज्यले व्यवस्था गरेको छ, अधिकार दिएको छ। राज्यले अधिकार दिँदैन भने कसैले पनि केही काम गर्न सक्दैन, यो बुझ्नुपर्छ। अर्को कुरा यो बुझ्नुपर्छ भने स्वास्थ्य मन्त्रालयको मैले जिम्मेवारी पाएको छु। कोही प्राइभेटले भन्छ अस्पतालले कि त्यो मेरो व्यक्तिगत होइन, सबै बेड सबै अस्पताल सरकारको हो, सरकारको स्वामित्वको हो, यो बुझ्नुपर्छ। त्यसकारण यो मनमा यो नराख्नु तपाईँ र हामी कि नेपालको लगानी छैन। उहाँले वाचन गर्दा तिनवटा कुराको मैले समातेँ। एउटा कुरा के, यसमा कसैको लगानी छैन, हामी यसरी गरिरहेको छौँ। पछि भन्दै भन्दै जाँदा के भन्नुहुन्छ, दातृ संस्थाको लगानी छ भने भन्नुहुन्छ। एकातिर स्वीकार गर्नुहुन्छ दातृ संस्थाको लगानी छ, हामी स्वागत गर्छौँ, अनुदानलाई हामी स्वागत गरेका हौँ। कुनै पनि दातृ संस्थाले हामीलाई अनुदान दिन्छ, हामीलाई छ भने हामीले उसलाई स्वागत गरेका छौँ। तर नेपालको लगानी छैन, नेपाल सरकारको लगानी छैन। नेपाल सरकारकै त्यो मञ्चमा बसेर नेपाल सरकारलाई गाली गर्नलाई यो चाहिँ भाषा चाहिँ बन्द गर्नुहोला। अर्को कुरा उहाँले भन्नुभयो कि स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ हाइजेक गरिरहेको छ। के को हाइजेक? के को हाइजेक? स्वास्थ्य मन्त्रालयले आफ्नो काम गर्दैन, सरकारले आफ्नो काम गर्दैन, सबै विदेशीलाई छोडिदिउँ कि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी हुन्छ। यसपालि म त्यो रणनीतिमा पुगिरहेको छु गृह मन्त्रालयसित समन्वय गरेर। यो सबै काम गृह मन्त्रालयको नीतिलाई कार्यान्वयन गर्ने हो, गृह मन्त्रालयलाई साथ दिनको लागि हो, गृह मन्त्रालयलाई सफल बनाउनको लागि हो। त्यसकारण आज शिक्षा, युवा, स्वास्थ्य मन्त्रालय यहाँ उपस्थित भएका छ। यो गृह मन्त्रालयलाई सफल बनाउने नेपाल सफल बन्ने हो, यो बुझ्नुपर्छ हामीले। त्यसैले अबको दिनमा हामी त्यो रूपमा जान्छौँ कि कसै दातृ संस्थाको सहयोग लिनु नपर्ने, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, युवा मन्त्रालय मिलेर नेपालका चाहिँ यो जे समस्या छ हामी सफल गर्छौँ, त्यसको लागि हामी लाग्छौँ। ठिक छ, तपाईँले काम गरिराख्नु भएको छ, तपाईँले नेपाल सरकारले काम दिएको छ काम गर्नको निमित्त, तर नेपाल सरकारले च्यालेन्ज नगर्नुहोस्। नेपाल सरकार सफल छ, नुन रोटी खान्छ, तर आफ्नो नागरिकले सेवा दिन्छ। यो विश्वासको साथ म आफ्नो स्वास्थ्य मन्त्रालयबाट आजबाट त्यो नीतिको लागि म आजै मन्त्रालयमा बसेर निर्देशन दिन्छु, कार्यविधि बनाऊ, गृह मन्त्रालयसित मिलेर त्यो कार्यविधि बनाऊ, त्यो कि कसैको सहयोगको चाहिँ आशा नपरोस्, कसैलाई हामीले भिख माग्न नपरोस्, त्यो नीतिको साथ हामी अगाडि बढ्छौँ। यो कुराको म अवगत गराउन चाहन्छु। त्यसैले म कसैलाई गाली दिन आएको होइन, म सम्मान गर्छु, तर गाली सहन क्षमता पनि मसित छैन। म त्यो युवा होइन। हामी यसपालि खास गरेर युवा नै बढी मन्त्री बनेका छौँ र त्यसकारण आज गृहमन्त्रीलाई आज गृह मन्त्रालय जस्तो जिम्मेवारी युवाले पाएको छ। र आज यो जुन समस्या छ लागु औषध, ओसार पसार होस्, सेवन होस्, यो सबै युवामा नै लागु हुन्छ, किनकि युवा नै बिग्रिरहेको छन्। हामीले बुझेका छौँ, विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, विश्व स्वास्थ्य सङ्गठनको अनुसार भन्ने हो भने करिब करिब 19 करोड 50 लाख हाराहारीमा चाहिँ युवा युवतीहरू लागु औषधको चाहिँ शिकार भएका छन् र त्यसमध्ये 71% अल्पकालीन उमेरमा, कम उमेरमा आफ्नो जीवन गुमाइरहेको छ। निश्चित रूपमा त्यो कुराको हामी मनन गर्नुपर्छ। त्यसलाई हामी कम कसरी गर्ने, त्यसलाई जिरोमा कसरी झार्ने, हामी आफ्ना युवा युवतीलाई कसरी चाहिँ राम्रो बनाउने, कसरी सफल बनाउने, त्यो हाम्रो काम हो, यो सरकारको काम हो। यसमा साथ दिने सबै सङ्घ संस्थालाई धन्यवाद। तर यो नभनिदिनु कि नेपाल सरकारको लगानी छैन, हरेक काममा नेपाल सरकारको लगानी छ, हरेक राम्रो काममा नेपाल सरकारले चाहिँ लगानी गरेको छ, यो बुझ्नुहोस्। म पटक पटक भन्छु, कोही प्राइभेट आएर अस्पताल आएर भन्छ कि मेरो निजी हो, कसैको निजी होइन, कसैको निजी होइन, कसैको घर त निजी होइन। त्यसमा लेखेको हुन्छ नेपाल सरकार भूमि सुधार मन्त्रालय लेखेको हुन्छ, अनि जग्गा धनी पूर्जा बाँडेको हुन्छ। कोही व्यक्ति भन्छ कि मेरो हो, कोही व्यक्तिको होइन। नेपाल सरकार जुन बेला चाहन्छ बन्द गर्न सक्छ त्यो संस्था, यो बुझ्नुपर्छ। त्यसैले धेरै वाचन गरेर धेरै तीन पन्ना पढेर नेपाल सरकारले गाली दिन कोसिस बन्द गर्नु। नेपाल सरकार सक्षम छ आफ्नो युवा युवती बचाउनको निमित्त अझ दिन्छ। यही शब्दको साथ आफ्नो शब्दको विराम दिन्छु र आजबाट स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयसित समन्वय गरेर आफ्ना युवा युवतीलाई कसरी सुधार गर्ने, लागु औषधबाट कसरी छोडाउने, त्यसलाई निःशुल्क औषधि कसरी दिने, निःशुल्क उपचार कसरी दिने, त्यसमा लाग्छ। किनकि म बुझिरहेको छु, देश बुझेको छु, गरिबी बुझेको छु, सबै बुझेको छु, त्यस कारणले कुरा बोले। धन्यवाद, नमस्कार।
माननीय मन्त्रीज्यू, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब कार्यक्रम यहाँ म सानो एउटा विषयलाई जोड्न चाहन्छु।